जेनजी हो कि झिन्जी हो पत्ता लगाउनै गाह्रो छ। यो देशका जम्मा एकजना मात्रै हो लास्टमा तिनवटा शून्य भएको, दीपक खड्का एक, अरू कोही पनि थाहा छैन नि, थाहा नभएका तिनवटा जिरो।
पहिलो पटक शेरबहादुर देउवा सार्वजनिक भएका छन्।
नेपाली काङ्ग्रेसमा अलिकति लाज सरम भन्ने चिज धुनो बिर्सिएर हो कि नपचेर हो, कोटा बहलीमा राखेर हो कि अलिकति चाहिँ शेरबहादुरसँग रहेछ भन्ठानी छु मैले।
एमाले त संसद पुनर्स्थापनाको एजेन्डा अगाडि बढाइसक्यो।
जब वैधानिक सामन्तवादको दस्तावेज जिउँदो राखिन्छ त्यस पछाडि त गैर कानुनी त सुशीला श्रीमान हो नि। जो भोलि जेल बस्नुपर्छ भन्ने ग्यारेन्टी भएको मान्छे उसलाई थाहा छ ऊ बस्छ, छोरो उहीँ छ, स्वास्नी उहीँ छ, श्रीमती छोरछोरी उहीँ छन्, घुस खाएको पैसा उहीँ बुझ्या हो। भोलि यिनीहरू फर्केर फेरि शेरचन्द ओलीहरूको दबदबा सुरु भयो भने फेरि अर्को रिभोल्युसनको यिनीहरूको कारणले नै आउँछ। जरा बाँकी रहे पछाडि बहरको हाँगो पलाइहाल्छ नि हो।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। बोधराजी, स्वागत छ।
हजुर नमस्कार।
अन्तरिम सरकार गठन भएको र पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको एक महिना पुरा भएको छ। यो एक महिनाको उहाँको कार्यकाललाई तपाईँले कसरी समीक्षा गर्नुभएको छ? यो एक महिना कसरी बित्यो, यसलाई कसरी हेर्नु भएको छ बताइदिनुहोस् त।
हिजो हामीले बोल्दै आउने गरेको गर्न पर्ने काम नगर्ने र नगर्न पर्ने काम गर्ने, त्यसको कारणले गर्दाखेरि शेरचन्द ओलीहरूको हालत यो भयो। जनताका निम्ति चाहिँ गर्नुपर्ने थियो त्यो। आज सुशीला श्रीमानले 30 दिनसम्म उहाँले पनि त्यहीँबाट स्कुलिङ भएको हो कि भन्ने जस्तो लाग्यो मलाई। किनभने गर्नुपर्ने काम नगर्ने, नगर्न पर्ने काम गर्ने। हुन त उनलाई समस्या छ, त्यो त्यहाँसम्म म बुझ्छु। सुशीला श्रीमानको कस्तो समस्या छ भने काङ्ग्रेस एमालेहरूको हिजोको त्यो उनीहरूलाई मन्त्री बनाउनलाई सजिलो थियो, मन्त्री चयन गर्नलाई होइन। तुलो लिएर बसे पछाडि अनिखेर त्यस गरेर गएर के अरे त्यो अर्को पैसा गर्ने मिसिनलाई के भन्छ अरे, काउन्टिङ मिसिन होइन, त्यो लिएर राखे पछाडि जसले बढी दियो त्यसलाई नियुक्ति गर्दै भइहाल्थ्यो। 25 जनाभन्दा बढी पाइँदैन थियो। त्यो पनि दल दल फरकबाट आउँथे, सिफारिस भएर आएकोबाट पनि सिफारिस हुनलाई पैसा बढी हाल्थे, पैसा बढी हाल्दै पछाडि सिफारिस भएकोलाई नियुक्ति गर्दै पुग्थ्यो। सुशीला श्रीमानलाई नियुक्ति गर्न मन्त्री खोज्दै हैरान भयो। आन्दोलन जेनजीको अहिलेसम्म जेनजीबाट मन्त्री नै पाएको छैन, सिफारिसै आएको छैन। दाबी गर्ने मान्छे यति आयो कि जेनजी हो कि झिन्जी हो पत्ता लगाउनै गाह्रो छ होइन। उनलाई त अब जम्मै मिसिल हेरेर, मिसिलमा आएका तथ्य र प्रमाणलाई हेरेर डिसिसन गर्नुपर्ने जाहिर खाकी मान्छे। या त मिसिलै ती खडा गरेर मिसिल आउँछ, त्यो समस्या छ एक। र अर्को मैले के भने गर्नुपर्ने काम गरिएन, नगर्नुपर्ने काम गरियो भनेको चाहिँ गर्नु पर्थ्यो के, संविधान तह यो सरकारलाई वैध बनाउने काम गर्नु पर्थ्यो। पहिला त्यही मिस्टेक भइसकेको छ। आज अदालत गए यिनीहरू, अन्तरिम विधान बन्या बेला पञ्चायतले संविधान विपरीत कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भयो भनेर मुद्दा हाल्न त अदालत गएनन् नि, त्यति त हेका राख्नु पर्थ्यो नि। आज त 5वटा मुद्दा परिसक्यो, थप कति आउने हो। एउटा वैधानिक सामन्तवादको अन्त्य गर्नका निम्ति त्यो काम गरिनन् एक। दोस्रो, करप्सनमा मुछिएका जनताको आन्दोलनको आक्रोश भनेको नेताले गरेको भ्रष्टाचार मुख्य आधार। जेनजीको आन्दोलनमा मान्छे निस्केर आउनुमा पनि म सडकमा आउनुको कारण चाहिँ हेर्नै भने पनि सडकमा आउनुको कारण उनीहरूको दोस्रो मुद्दा भ्रष्टाचार नियन्त्रण। भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने ठाउँमा भ्रष्टाचारका निम्ति न अख्तियारको प्रमुख फेर्न र राख्न सकिने हैसियत बनाइन्, न हटाउन सकिन्, न केही पनि गर्न सकिन्, त्यो पायो, त्यो सकिनन्।
न मन्त्री परिषदले पूर्णता पायो।
अर्को हामीले त्यही दिन भनेको थियो सुशीला श्रीमान होइन के मतलब यी फटाहरूलाई निकाल्न पर्ने छ, सबै फटा भन्न मिल्दैन। त्यसकारण हामीले भए त मुख छाड्न मिल्थ्यो युट्युबमा भएपछि, जिम्मेवार पदमा बसेर त युट्युबै गए पनि मुख छाड्न मिल्दैन। नमिले पछाडि नमस्कार गर्नुहोस्, तपाईँहरूमध्ये राजनैतिक नियुक्तिका पदहरू अधिकांश पदहरू होइन खरिद बिक्री हुन्छ भन्ने बजारमा हल्ला छ र जनतालाई त्यो विश्वास छ। त्यसकारण अहिले राजनैतिक नियुक्ति पाउने जति सम्पूर्ण व्यक्तिहरूले हजुरहरूले राजीनामा दिनुहोस्, हजुरहरूको योग्यता क्षमता अनुभवका आधारमा हामी फेरि रिक्त पदमा हजुरहरूलाई फ्रीमा नियुक्ति गर्छौँ, हाललाई राजीनामा दिनुहोस् भनेको थियो भने, यति भनेको थियो भनेदेखि हिजोको राज्य सत्ता कब्जा गरेर बसेका व्यक्तिहरूको राज्य सत्ता फुक्लिन्थ्यो। राज्य सत्ता भन्ने तिनै व्यक्ति हुन्, अख्तियारको, निर्वाचनको, अदालतको, मानवाधिकारको, संवैधानिक अङ्गहरू होइन, राष्ट्र बैङ्कको, यी सबै एकचोटि खुलेर गएर नयाँ नियुक्तिहरू त्यहाँबाट भटाभट अन्तरिम सरकारले गर्थ्यो। त्यो गरिसके पछाडि त्यसले अहिलेको जेनजीको म्यान्डेटलाई सम्बोधन गरेर सरकार अगाडि बढ्न सक्थ्यो। त्यो ठाउँ पनि उसले राखेन, छैन। अब जेनजीले लिएर गएर अख्तियारको छेउमा लिएर गएर पालेलाई लिएर गएर लवराईलाई राजीनामा दिए भन्ने ज्ञापन पत्र बुझाएर लवराईले राजीनामा दिन्छ? दिन्छ। अनि अर्को ल त्यो सकिएन। अहिले हरेक व्यक्तिहरूका मुद्दाका छानबिन गरेर लिएर गएका मान्छेहरूको पहिल्यै छानबिन भइसकेका प्रतिवेदनहरू आइसकेका, आयोगहरूबाट प्रतिवेदनहरू आइसकेका छन्। अस्तिको त्रिवीको एउटा गरे जस्तो सम्पूर्ण 100 किलो सुनका यी प्रतिवेदनहरू तिनलाई सार्वजनिक गरेर तिनले दोषी ठहर गरेका मान्छेहरूलाई प्रहरीले लिएर आएर कानुनी प्रक्रिया सुरु गर्नुहोस् भनिदिएको थियो भने पनि सरकार एक कदम अगाडि बढेको देखिन्थ्यो। त्यो पनि छैन। अर्को, यी भ्रष्टहरू भाग्छन् भनेर नेपाली जनता छोराहरूले एयरपोर्ट छेक्न गएका थिए, एयरपोर्ट छेक्न गएका थिए नि। यद्यपि एयरपोर्टमा प्लेनहरू जल्लान, क्षति ठुलो होला भनेर एयरपोर्ट संरक्षणमा सैनिक गएको थियो सिंहदरबार जलिसकेपछि हो। एयरपोर्टमा जनता छोराहरू भने भाग्न नदिनलाई छेक्न गयो भनेर भन्दै थिए, तर एयरपोर्टको सेक्युरिटी त्यहाँको सम्पत्ति नष्ट नहोस् भनेर, विदेशीहरूको शुद्ध सम्पत्ति नष्ट नहोस् भनेर आर्मीले त्यसलाई सेक्युरिटी दिन गएको थियो। त्यो छेक्दै गर्दाखेरि आज यो देशका जम्मा एकजना मात्रै हो लास्टमा तिनवटा सुन्ना भएको, दीपक खड्का भन्ने स्काउट खड्का एकजना, त्यसको पछाडि तिनवटा सुन्ना। तपाईँलाई पनि थाहा छैन, थाहा नभएको जिरो होइन, सरकारलाई थाहा छैन, थाहा नभएको जिरो होइन, यिनका दलैलाई थाहा छैन, थाहा नभएको जिरो, तिनवटा जिरो थप्दा 1000 मान्छेहरू यो देशका जेल बस्न योग्य भ्रष्टहरू देश छोडेर बाहिर गइसके।
1000।
1000 क्रस।
तर अहिले त दीपक खड्का मात्रै परिवारसहित देश छोडे भन्ने,
एक दीपक खड्का एक, अरू कोही पनि थाहा छैन नि, थाहा नभएका तिनवटा जिरो। अब मलाई भन्नुहोस्, व्हाइट बडी काण्डको तत्कालीन सचिव अहिले रिटायर भएको छ, छानबिन जेनजीले गऱ्यो भने जेल बस्नुपर्छ, त्यो यहाँ बस्छ? जाहिर पनि छैन, नयाँ नियुक्ति पनि छैन, बस्छ? अर्को, अहिले मन्त्रीहरू जम्मै फुक्ले, हिजोका आबद्ध मन्त्रीहरू हिन्दुस्तान गयो नि भयो, श्रीमती छोराछोरी त यहीँबाट प्लेनमा चढायो नि कसले चिन्छ? बस्छ? बस्छ। बिचौलियाहरू बस्छ? प्रज्वल शमशेर कहाँ छन्, कहाँ बस्छन्? अच्युत कृष्ण खरेल, खरेल थो कहाँ छन् होइन, काभ्रेको छन्? जीबी राई भेटिन्छ? ए सहकारीको 3 महिना हल्ला पर्दाखेरि त त्यो भेटिँदैन भने तपाईँ र मसँग अहिलेसम्म पत्र पत्रिकामा उसमा कुन दिन कहाँ आयो नाम आयो थाहा नभएका मान्छे, अहिले ओजेला परेका मान्छे, उसलाई त थाहा छ नि त मैले करप्सन गरेको छु, फलानु केसमा म फस्छु भन्ने कुरो त घुसखानी कुन चाहिँलाई थाहा छैन, घुसखानी कुन चाहिँलाई थाहा छैन। ती यहाँ छन्, ती यहाँ छन्। आजभोलि तपाईँले कतिपय मन्त्रीहरूलाई फोन गर्नुहोस्, कतिपय पुराना पूर्व मन्त्रीहरूलाई फोन गर्नुहोस्, सायद सबैकोमा फोन लाग्दैन होला, लाग्छ
पूर्व मन्त्री मात्रै होइन कार्यकर्ता नेताहरूकै लाग्दैन फोन अहिले धेरैको।
हो? अब यसमा सबैमा सबै भागे भन्नु परेन, कतिपयलाई आफैलाई लाज भएर नउठाएका होलान्, कतिपयलाई फोन आएको आइ गरेर कसलाई जवाफ दिनु नसकेर अफ गरे होलान्, र कतिपय भागिसके, भागेनन्। जो भोलि जेल बस्नुपर्छ भन्ने ग्यारेन्टी भएको मान्छे उसलाई थाहा छ ऊ बस्छ, छोरो उहीँ छ, स्वास्नी उहीँ छ, श्रीमती छोराछोरी उहीँ छन्, घुस खाएको पैसा उहीँ बुझ्या हो, अस्ट्रेलियामा घर भएका, युकेमा घर भएका, जस्तो रिगल ढकाल, यदि रिगल ढकाललाई आजको डेटमा राष्ट्रपतिको जिम्मेवारी थिएन भने नि 8वटा प्रपर्टी त चिरञ्जीवीको उहीँ थियो त बेलायत, थोडी बस्दै यहाँ बस्छन्,
समग्रमा नि एक
हजारौँ भागे। त्यो पहिला रोक्नु पर्थ्यो, त्यो रोक्न सकेन,
महिनामा केही पनि आन्दोलनको मर्म अनुरूपको काम भएन, यही होइन तपाईँको निष्कर्ष?
भएन। एकदम एकदम।
त्यसो हो भने यो गतिविधिले संसद पुनर्स्थापनालाई बल पुर्यायो, दलहरू उत्साहित भएर अहिले अदालतमा रिट हाल्दै हिँडेका छन् भन्ने कुरा पनि छ।
अर्को कुरो नि भनौँ न, हो
अब एमाले त सडक र अदालतलाई प्रयोग गर्ने आन्दोलनमा जाने भनिसक्यो, उसले संसद पुनर्स्थापनाको एजेन्डा अगाडि बढाइसक्यो भनेपछि त निर्वाचन अब भाँडमा गयो होइन।
सुन्नुहोस् है, म यो दल सरकारको पक्षधर हुँ, तर म आलोचनात्मक पक्षधर हुँ। म प्रश्न उठाउँछु सुशीला श्रीमानलाई, आज यो देशमा यी हामीले लखेटेका मध्येहरूबाट त्यसको टाउको रिगल ढकाल एकजना र आन्दोलनकारीहरूले समर्थन गर्दै र तिमी नै हौ भनेर भनिदिया हुनाले पुग्नुभएको सुशीला श्रीमान एकजना, यी दुईजना होइन हाम्रो। कहीँ कतै हिजो न्यायाधीश बनाएर प्रधान न्यायाधीश बनाउँदाखेरिको गुण बिर्सिस नानी भनेर उताबाट रियल ढकालले सोधे पछाडि म गुण तिर्छु नि भन्ने पछाडि अहिले त प्रधानमन्त्री खाएका बेला यति चाहिँ काम गरिदिएँ भनेर रिगल ढकाललाई नि सहयोग गर्दै त छैन हौ। त्यो त हिजोको दिनको भूमिगत गिरोह संरक्षण गरे जस्तो हो। अहिलेको राष्ट्रपति भने त राष्ट्रिय भ्रष्टाचार संरक्षण आयोगको कार्यवाहक अध्यक्ष हो। अहिलेको राष्ट्रपति भने त हिजोका भ्रष्टाचारीहरूको संरक्षण गर्ने कार्यवाहक अध्यक्ष हो। राष्ट्रपति मात्रै पद होइन अहिले। त्यो पद भएकोमा उसैलाई सहयोग त गर्दै छैनन् सुशीला श्रीमानले, गुण त तिर्दै छैनन्। हिजो न्यायाधीश बनाएर ल्याएको कोटा त रामचन्द्रकै हो क्यारे, न्यायाधीशमा छिर्या बेला बढुवा त काङ्ग्रेसले खुवाएको हो क्यारे, होइन? थप काङ्ग्रेस नियुक्ति गर्ने बेला बटारिया हुनाले शेरबहादुरले महाअभियोग दर्ता गरे अनि कसले खड्ग प्रसाद गिरीले मलाई अलिकति भाग ल्याऊ तिमीलाई महाअभियोग पास गराउँदिनँ भने गिभ एन्ड टेकमा टुङ्गिएन हो। घटनाक्रम जेसुकै भए पनि लास्टमा गिभ एन्ड टेकमा टुङ्गिएन हो भनेपछि सोही गुण तिर्दै त बसेका छैनन्। यो त प्रश्न उठ्छ, उठिसक्यो, महिना दिन पुगिहाल्यो। 6 महिना सरकारको त पर्सेन्टेजकै हिसाबले नि 16% अवधि पार भइसक्यो। आजबाट 16% अवधि पार भएन।
अब संसद पुनर्स्थापनाको एजेन्डामा गयो नेकपा एमाले, काङ्ग्रेसले पनि बैठक बसिरहेछ, के निर्णय निकाल्छ हेर्न बाँकी छ।
काङ्ग्रेसले निर्णय निकाल्यो भनेदेखि संसद पुनर्स्थापना हुन्छ।
अब अन्यलता छ दलहरूमा पनि एक खालको, तर यो अन्यलताभित्र पनि उनीहरू यतापट्ट संसद पुनर्स्थापनाको एजेन्डा लिएर सडकमा जाने प्रयत्न गरिरहेको छ। एमाले निर्णय नै गरिसकेको हुनाले मैले यो जिज्ञासा राखेको, संसद पुनर्स्थापना हुन्छ काङ्ग्रेस पनि यो निर्णय गर्यो भने होइन?
काङ्ग्रेसले साथ दिए पछाडि मजाले, काङ्ग्रेस साथ दिएन भनेदेखि हदसम्म भनेको यसलाई अलिकता लगारिन्छ कि भन्ने आश हो।
संसद पुनर्स्थापना भयो भने यो कोर्स उल्ट्यो होइन फेरि?
त्यो त अब यस्तो छ नि, त्यो त अहिले भएका त्यो बानेश्वरमा बसेका डढेयामा बस्ने मान्छेहरूको तिनीहरूको त्यही के अरे त्यो फेस्टिभल भ्याकेसन सिद्धिन्छ, फर्केर आउँछन्।
जेनजी आन्दोलनले जे कोर्स,
के गर्नु, दसैँ तिहार बिदा क्या, दसैँ तिहारको बिदा न हो। सदन फर्केर आए पछाडि उनीहरूलाई त काहीँ काहीँ कतै छोकै छैन नि, होइन? असोजको भदौको अन्तिममा, असोजको सुरुमा दसैँ थियो, भदौको अन्तिममा अधिवेशन बन्द हुने हो। अधिवेशन बन्द भए पछाडि घरतिर लाग्ने हो। दसैँ तिहार मानेर आए पछाडि हिउँदे अधिवेशन बोलाए पछाडि बानेश्वर छिर्ने न हो, होइन? यति त थियो नि काम।
त्यसको मतलब पुनर्स्थापना हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
जब वैधानिक सामन्तवादको दस्तावेज जिउँदो राखिन्छ त्यस पछाडि त गैर कानुनी त सुशीला श्रीमान हो नि। यो दस्तावेजलाई हाम्रो आधार हो भनेर यो जिउँदैछ भनिसके पछाडि यो मरेर जनताले त्यसरी होइन भाला रोपेर मारेको चिज जिउँदैछ भनिसके पछाडि त लिएर गएर पशुपति लगेर पोल्न मिल्दैन नि हो सर। सास फेर्दैछ भनेर पोल्न मिल्छ? मलाई पनि शुद्ध जान्छन् हो जेल। सास फेर्दैछ भन्दा भन्दै छोरैले नागवती दिए पनि मलाई पनि सहित जान्छ नि त जेल। वैधानिक सामन्तवादको दस्तावेज जिउँदैछ भन्ने
त्यसको मतलब संसद पुनर्स्थापना भयो भने सुशीला कार्की लगायतको अहिले मन्त्री परिषद र यी आन्दोलनकारीका भूमिकाहरूमा उभिएका मान्छेहरू जेल पुग्छन् भन्ने कुरा हो।
त्यो चाहिँ सम्भव छैन। यो सुशीला श्रीमानको सरकारले ती भ्रष्टाचारका नामबाट लखेटेका भागेकाहरूलाई त भगौडा त समातेर हाल्न सकिएन भने होइन। उनीहरूले फर्केर आएर फेरि तिनलाई डराउन आउनेलाई त्यो मैले देखेको यो इजरायल होइन, हमास इजरायल होइन, यो पटक पटक आन्दोलन हुने।
अब आन्दोलन जेनजी आन्दोलनपछि पहिलोपटक शेरबहादुर देउवा सार्वजनिक भएका छन्। नेपाली काङ्ग्रेसभित्र देउवाले बाटो खुल्ला गर्नुपर्छ, अब उहाँले चाहिँ नेतृत्व परिवर्तनको बाटो ढोका खोल्नुपर्छ, उहाँले विश्राम लिनुपर्छ भन्ने कुरा उठिराखेको छ। कतिको सार्थक रूप लिन्छ एउटा कुरा हो, तर देउवा सार्वजनिक हुने र भएर जुन खालको प्रस्तुति देउवाले देखाए यसले चाहिँ के सन्देश दिन खोजेको हो?
सबैभन्दा एउटा कुरो के चाहिँ छ भनेदेखि नेपाली काङ्ग्रेसमा अलिकति लाज सरम भन्ने चिज धुनो बिर्सिएर हो कि नपचेर हो, कोटा बहलीमा राखेर हो कि अलिकति चाहिँ शेरबहादुरसँग रहेछ भन्ठानी छु मैले हिजोदेखि। किनभने यत्रो गतिविधिमा हुन त पेज पनि बढी सबै त्यहीँ लाग्या हो होइन, रक्सीको बोतल पनि त्यहीँ हो, डढ्या पैसा नि उहीँ हो होइन, अनि मुक्का र भुक्का पनि भेटेकै हो होइन, अनि सबैभन्दा जेठो पनि उही हो, अहिले भएका राजनीतिमा जेठो पनि उही हो। यो भएको हुनाले उसँग चाहिँ लाजले साथीभाइका अगाडि नै मुख देखाउन सकेन। सम्भवतः आज सार्वजनिक भएर त्यहाँ आइपुगिसक्यो भन्ने सुनिन्छ। त्यो खड्ग प्रसादको जस्तो बोली पनि त्यस्तो आउँदैन होला, आउँदैन। एक त पहिल्यै नबोल्ने मान्छे, त्यसमाथि अहिले के बोल्नु, त्यो आउँदैन। र नेपाली काङ्ग्रेसबाट उनी साइड लाग्छन्, किनभने उनको अटोमेटिकल्ली साइड लाग्ने बेला हो। श्रीमतीलाई स्थापना गराउनु पर्ने हो, श्रीमतीले स्थापित भइहालिन् होइन, भइहालिन्। अब उनलाई 2 महिनालाई नेपाली काङ्ग्रेस सभापतिको नामबाट त्यो बैठकै नराख्ने सभापति किन खानु परेको छ र त्यो खानु छैन, उनले साइड लाग्छन्। र मैले देखेको नेपाली काङ्ग्रेसको कार्यवाहकमा शेखरको सम्भावना बढी होला।
अब नि यो आन्दोलनको फेज 2 बाँकी छ, अर्को आन्दोलन हुन्छ भन्ने एउटा पङ्क्तिको भनाइ छ। यही जेनजी आन्दोलनकै यही आन्दोलनकारीहरूले नै अर्को आन्दोलन सोचिरहेका छन् भन्ने एकातिर छ। अर्कातिर यो चाहिँ पश्चिमीहरूको हेपा शैलीले विकास भएको घटनाक्रम हो, यसलाई कुनै हालतमा सफल हुन दिइने छैन यो षड्यन्त्रलाई, र अब यसका विरुद्ध आन्दोलन सुरु गर्छु भन्दैछन् दुर्गा प्रसाई। यो अहिलेको परिवर्तनमाथि दुर्गा प्रसाईको गम्भीर किसिमको टिप्पणी छ र उनले गम्भीर किसिमको आन्दोलन गर्छु भनेर भनिरहेका छन्। दुर्गा प्रसाईले यो सरकार गरी खाँदैन, टिक्दै टिक्दैन पनि भनेका छन् र गम्भीर किसिमको आलोचना पनि उनले गरेको पाइयो। के देख्नुहुन्छ अब यो टिक्दैन भन्ने दुर्गा प्रसाईको भनाइ र उनले चाहिँ यो परिवर्तनमाथि जुन खालको आरोप लगाएका छन् त्यो आरोप र उनको आफ्नै हविगत चाहिँ तपाईँ कसरी हेर्दै हुनुहुन्छ?
एउटा कुरो के छ भने दुर्गा प्रसाईदेखि लगायतै भनौँ, यो देशमा सरकार ढाल्न खुब दौडी, हरेक दौडिन्थ्यो कि मन्त्री 25 जनामा कोटा नपरे पछाडि त्यो नयाँ सरकारको विरोध गरिहाल्थ्यो, हिजोको परम्परा। त्यो परिपाटी नेपाली मन हामी कहाँ छ? आफू सत्तामा पुग्यो भनेदेखि त्यो आन्दोलनको उपलब्धि, आफूले नपाए पछाडि नहुने भन्ने। मैले दुर्गा प्रसाईलाई एक्लै भन्न खोजेँ होइन, ती समूहहरू यो भाग नपाउने समूहहरू जति जम्मै रुष्ट छन्, जम्मै होइन, राजावादीहरूको जम्मै रुष्ट छन्। यी सबैलाई अब तातन झारोले छुँदा नि नछोको पार्टी छ नि त, राजेन्द्र ओलीको पार्टी, अब त्यसलाई कता लाग्नु कता लाग्नु भएछ, कता लाग्ने कतापट्टि भन्ने, अहिले चुपै लाएर बस्नुपर्ने अवस्थामा पुगेको छ भने यी सबैको त्यो उद्देश्य प्राप्त नभए पछाडि यसलाई उपलब्धि भनिएन। हिजो एमाले भने जस्तो आंशिक सङ्च्यो भने जस्तो त्यो पनि भन्न पाएनन्, एउटा कुरो। दोस्रो कुरो, वैकल्पिक नेतृत्व, एक्सेप्टेबल नेतृत्व अहिलेसम्म यो दलहरूबाट फाल्दाखेरि सर्वस्वीकार्य नेतृत्व भेटिया छैन, जसको कारणले गर्दा कलर रिभोल्युसन पनि ढिला भयो, यसको उपलब्धि पनि संरक्षण हुनलाई महापत छ। किनभने अहिले जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा भोलि बिहान डिसिजन गर्न सकिन्छ, जित्ने अनुहार को म देख्दिनँ। आफू उठाउँ भन्दा स्वामीले हाल्दा डबल भोट हुन्छ हो। ल भन्नुहोस् मलाई, एकचोटि आँखा चिम्लेर हेर्नुहोस् त, बालेन 68,000 काठमाडौँको भोट हो, 2 दिनमा राउन्ड के हाने हर्कको होइन, यहाँ मन्त्री देशै चलाउँछु भनेर आइपुगिसकेका थिए, आँट गरेर आएको हो केटो।
हैन? फर्केर जाँदाखेरि भएको इज्जत यहीँ छोडेर गएछ बिर्सेर, झोला झिटिङ झिटिङ झ्याइ, झिटिङ झिटिङ झ्याइ, हर्क हर्क भन्थ्यो। अब प्रधानमन्त्रीको लागि त होइन, धरानतिर फर्क भन्ने अवस्था पुऱ्याइदियो हैन। अब अर्को देशव्यापी रूपमा चिनेको र यो मान्छेले अन्तर्राष्ट्रिय व्यवस्थापन पनि गर्न सक्छ र राष्ट्रहितमा पनि काम गर्न सक्छ भनेर एक्सेप्टेबल राष्ट्रव्यापी चिनिएको व्यक्ति को? सबैलाई स्वीकार्य पर होइन, 51% आधीभन्दा बढी जनतालाई स्वीकार्य व्यक्ति तपाईँको नजरमा देख्नु भएको छ? देख्नु भएको छ? काङ्ग्रेसमा छनौट गर्लान्, एमालेमा बाउदेखि सिवाय त्यही अहङ्कारीदेखि सिवाय अर्को देखेकै छैन एमाले। माओवादीले धुन्धकारीलाई भन्दा अरू मान्छे हो भन्दै भन्दैन, उसको जम्मा 12 लाख भोट छ हिजोकै दिनमा गन्दा, त्यो पनि कहाँ पुग्यो के गर्यो थाहा छैन। 27-28 लाख भोट भएको एमालेमा जो अहिलेको वितण्डाको होइन खलनायक हो पात्र नेप्लिज हिटलर खड्गप्रसाद गिरी, उसलाई कहाँबाट स्वीकार्ने? अर्को अब मुखा खाएकोले कुरै छोडिदिनुहोस्, त्यहाँ खोज्ला अर्को, यहाँ त खोज्ने ठाउँ पनि छैन। अब बाहिरबाट कसलाई लिएर आउने, कसलाई ल भन्नुहोस्? अहिलेको मान्छे नभएको होइन, 101 दिग्गज छन्, तर सबैको गुण दोष जनताले थाहा पाएर यतिको मान्छे फरक पर्दैन भन्ने 51% मान्छेले थाहा पाएको विश्वसनीय पात्र अर्को छ नभएको कारणले तपाईँले भने जस्तो, दुर्गा प्रसाईले भने जस्तो यहाँ अर्को आन्दोलन पनि नकार्न सकिँदैन, त्यो छिटै नै हुनसक्छ। यहाँ भोलि यिनीहरू फर्केर फेरि शेरचन्द ओलीहरूको दबदबा सुरु भयो भने फेरि अर्को रिभोल्युसनको यिनीहरूको कारणले नै आउँछ, नेतृत्व नभएको कारणले आउँछ, यसको कारणले आउँछ। हिजोको त्यो बच्चाहरूको रगतको मूल्य पाएन भने त्यसमा पनि विद्रोह आउँछ। तीनवटा ठाउँहरू एङ्गलमा छन्। त्यही भएर मैले अस्ति व्याख्या गरेको छु, सुशीला श्रीमानको सरकार कस्तो लाग्यो भनेर सोधेको थिएँ। मलाई चाहिएको मच्छेन्द्रनाथको रथ जस्तो सरकार, कम्तीमा बेलुका टुङ्गोमा पुग्ने सरकार चाहिएको थियो मलाई, अगाडि बढ्ने क्या। लास्टमा जलो खेला आएर भोटो देखाइन्थ्यो नि। अब सरकार छ भक्तपुरको बिस्कुटको लिङ्गो जस्तो, जसरी पनि ढाल्नै पर्ने हैन, जसकापट्टि ढालो उसकापट्टि समृद्धि आउने, जसले ढालो त्यसैलाई समृद्धि होइन। अब हेर्नुहोस् है, अब यहाँ उत्तरतर्फको हेर्नु है, ग्लोबल वार्मिङले टेम्परेचर बढो, हिमताल फुट्ला भन्ने पिर हाम्रो उत्तरमा त्यस्तो छ। अनि हिउँदा पनि पानी पारिदिन्छ यो पेसिफिक ओसन पश्चिमपट्टिबाट आउने होइन, न्यून चापिय वायु आयो भने। अब हामी सदाबार मनसुन सुरु हुने हाम्रो दक्षिणतर्फबाट आउने बङ्गालको खालीबाट हिन्द महासागरको जलबाष्प, यी तिनटै छ। यी तिनटाको त नेपालको मौसममा परिवर्तन त जहिले नै गराउँछ यसले, मौसम परिवर्तन गराउने ठाउँ हो नि त। उता हिमताल फुटे तटीय क्षेत्रकोले सुरक्षित हुनैपर्छ। अर्को रामशाह पथबाट त्यहाँ भूकम्पको इनर्जी जम्मा भएर बसिया छ रामशाह पथमा, एपिसेन्टर त्यहाँ भएर 9.5 रेक्टर स्केलको भूकम्प आउन सक्छ। रामशाह पथ भन्छ होइन त्यसलाई, सर्वोच्च अदालतदेखि पुतली सडकसम्म जाने बाटोलाई अथवा न्याय पाउने ठाउँ रामशाह पथ भनेपछि बुझ्नुहोस्। त्यहाँ मुद्दा परिहाल्यो, त्यसैले पनि सुशीला श्रीमान गिरिहाल्छ। अर्को ठाउँ छ फेरि आँधीबेरी आउने, माइतीघर मण्डला, भुमरी र आँधीबेरी पऱ्यो भनेदेखि के गर्ने थिए, छ कि छैन अहिलेका? मैले यसलाई प्राकृतिक रूपबाट देखाएको। अर्को छ यहाँ महामारी छ आउन सक्छ, किनभने 70, 75, 76 जनाको रगत भुइँमा पोखिया छ, त्यसले रोग व्याधि ल्यायो भने गर्ने के? यतिखेर यी जम्मैबाट सुरक्षित भएर चल्नुपर्छ कसको? सुशीला श्रीमानको सरकार। त्यसकारण मैले सुशीला श्रीमानको सरकार बिसगढ जात्रा वैशाख 1 गतेको भक्तपुरको बिसगढ जात्राको लिङ्गो जस्तो टाढो टाढैबाट देखेको छु मैले।
अब के छ त विकल्प?
विकल्प त तपाईँको हिजोका हेर्नुहोस् है, सबैभन्दा उत्तम विकल्प भनेको चाहिँ दलहरू, हिजोका दल अब जो जो जाँदा हुन्छन् छलफल गर्न लिएर आएर फागुन 21 को चुनाव सार्ने, चुनाव 1 गते पुर्याउने, संविधानलाई संशोधन गराउने, जुन जुन कुराहरूमा जुन जुन प्राप्त उपलब्धि छ नि संविधानका काम लाग्ने पार्ट सर्लक्क कपी गरेर पेस्ट गर्ने, जहाँ जहाँ आपत्ति जनताको छ त्यसमा सहमति जोड्छ त्यसलाई डिलिट गर्ने, एडिट गर्ने। आजभोलिको एडभान्स जेनजीको भनाइ त त्यही नै हो, जेनजीले जाने पनि त्यही हो, कपी गर्ने, पेस्ट गर्ने, नचाहिएको कुरो डिलिट गर्ने, त्यसै होइन चाहिने चिज एडिट गर्ने, यति चारवटा काम गरौँ एक। अनि त्यस पछाडि गएर स्थानीय निकाय भङ्ग गरेर पहिलो चरणमा पहिलो पटक स्थानीय निकायको निर्वाचन प्लस त्यो संविधानलाई जनताको माझ पठाइदियो। 72कै ठिक छ भने त्यसमा भोट हाल्छ, परिमार्जित संविधान ठिक छ भने त्यसमा भोट हाल्छ। जुन संविधानले जित्छ जनताको भोटबाट त्यसैलाई हाम्रो देशको संविधान भनिदिउँ, जनताको मतबाट निर्वाचित संविधान हुन्छ। एउटा काम त्यो गरेर जाने भनेदेखि सबै बुँदा पनि सिद्धियो नि, न्यु बजेदेखि जान्छ गाउँलेसँग गएर फकाउनलाई। अब यहीँबाट संशोधन गर्छु भने पछाडि माइती गरेर तताइहाल्छ। संविधानमा परिमार्जित संविधान र हिजोको संविधान जुन एक्सेप्टेबल त्यही लैजा। एक दुईवटा बुँदाहरूमा मान्छेको विमति छ नि, जस्तो राज संस्था, धर्मको होइन, सङ्घीयताको, यिनीहरूलाई लिएर जाउँ, सबै गर्नुपर्छ।
त्यसको मतलब स्थानीय निकाय विघटन गरेर
नगरेदेखि त तपाईँको जरा बाँकी रहे पछाडि बुहारीको हाँगो पलाइहाल्छ नि हो सर।
स्थानीय निकायको अहिलेको संयन्त्रलाई विघटन गरेर
त्यहीँसम्म जानुपर्छ भने मैले त्यहीँसम्म जानु,
त्यसैलाई संविधानको जनमत सङ्ग्रहको रूपमा हेर्नुपर्छ।
जनमत सङ्ग्रह र त्यसको निर्वाचन एकैचोटि गरिदिनुपर्छ, जसको कारणले गर्दाखेरि जनताको प्रतिनिधिहरू पनि भयो।
त्यो भयो भने समाधान हुन्छ भन्ने तपाईँको
अनि अर्को कुरो तपाईँको संविधानको लागि पनि जनताले अध्ययन गरेर लिएर जाने भयो। अनि जनतासँग भोट माग्न जाने बेला संविधानमा लेखेर लिएर गएको कुरो, जनतालाई चित्त बुझ्ने नबुझ्ने कुरो लेखेर र जनतालाई दिन नसकिने कुरो लेखेर, दुइटै कुरा हुन नसक्ने कुरो र जनतालाई चित्त नबुझ्ने कुरो लेखेर संविधान भोट माग्न जान सक्दैनन्।
जनताले पनि अब
हेर्नुहोस् है, सक्दैनन् नि। यिनीहरूको घोषणापत्रमा कुन चाहिँले नराम्रो कुरो लेखेर गएको थियो र भोट माग्न जाँदा? अनि घोषणापत्र लिएर गएर झटारो फालिदिएर होइन, अनि घर पानी ट्याङ्की खन्न थालिहाले यिनीहरूले, पैसा ट्याङ्की होइन, कसैका छता पैसा डढ्ने, कसैका घरमा पैसा डढ्ने, कसैका उहाँ दक्षिणा बढी हुने। कति दिया दक्षिणा त? 2 ट्रक छोरीलाई दक्षिणा। भनेपछि यो सबै खतम हुन्छ। सबैभन्दा सजिलो उपाय त्यो एउटा हो, किनभने हामीलाई अहिलेसम्म त सबै जुनसुकै दलको मान्छेले जम्मैले कहाँनिर विकृति भयो, करोडौँ रुपियाँ खर्च गरेर निर्वाचित हुनु पर्यो, समानुपातिक बिक्री भयो, श्रीमती पातिक भयो होइन, अनि त्यस पछाडि गएर प्रदेश खर्चिलो मात्रै भयो, उपलब्धिहीन भयो, ल उपलब्धिहीन भयो नि त। अहिले प्रदेशको कार्यकर्तै व्यवस्थापन गर्नलाई चाहिएको हो भने पार्टीलाई प्रत्येक जिल्लाबाट निर्वाचन क्षेत्रबाट 2 जना सांसद आए पछाडि 4 जना त दुईटा क्षेत्र भएको ठाउँ 4वटा, एउटा क्षेत्र भएको ठाउँ 2 जना त प्रदेशका सभासद छन् नि। ती 2 जनालाई 4वटा सरकारी कर्मचारी राखेर त्यो पुरै जिल्लाको विकास निर्माणका आयोजनाहरू छनौट गर्ने, आयोजनालाई बजेट माग गर्ने, आयोजनालाई बजेट लिएर जाने र त्यसको त्यो बजेटले भएको विकासको अनुगमन गर्ने, यी 5वटा जिम्मेवारी दिएर म एउटा सभासदलाई 2 लाख तलब दिए पनि केही आपत्ति छैन नि त, होइन, परेन नि त। समग्र जिल्लाको विकास गर्ने हुन्छ, जिम्मेवारी पनि उसैसँग हुन्छ, जनताबाट निर्वाचित प्रतिनिधि हो, उसले तलब खाएर नेपाली जनता छोरो हो, 2 लाख तलब खाएर के भयो, जागिर खानु होइन, रोजगारी पनि भयो नि त, रोजगारी नि भयो, जनताले सेवा नि पायो। अनि तपाईँको समग्र जिल्लाको हित हेरेर सर्वाधिक आवश्यकतालाई कुन चाहिँ प्राथमिकताकरणले विभाजन गर्न पाउने भयो। अहिले त दामाशाहीले पैसा आउने, टेलिफोन गर्नुपर्ने, चिनिया नेताका पैसा जाने, खाजा पराठा पुल नबन्ने, अनि ठुलो नेता काम एउटा बन्ने। यो व्यथिति देखेर न सडकमा आएको हो जनता भने त्यो व्यथितिको अन्त हुन्छ।
हस् बोधराज सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।